अङ्क ज्योतिष विश्लेषक अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार, नमस्कार सबैलाई। हजुर।
ठ्याक्कै अब हर्काजीले आफ्नो स्ट्याटसमा क्लियरली अब कुलमानजी र म मिल्दा कस्तो हुन्छ, कस्तो होला भनेर चाहिँ एउटा जिज्ञासा राख्नु भएको छ।
हजुर।
यो आम चाहिँ अब जनताहरूको लागि पनि हो भनेर भन्नुभएको छ। अब ज्योतिषीय दृष्टिकोणले चाहिँ हजुरलाई कस्तो लाग्छ, अब यसबाट नै हेर्दै जाउँ न गुरु।
अब यस्तो छ, मसँग जन्ममिति कुलमान घिसिङजीको 25 नोभेम्बर 1970 छ होइन।
हजुर हजुर।
यो हेर्दाखेरि चाहिँ उहाँको will power एकदमै राम्रो भए मान्छे, will power हजुर, क्षमता एकदम राम्रो भए मान्छे हो है।
Will power, ए गर्ने क्षमता भएको मान्छे।
अनि उहाँ चाहिँ अलिकति सोचेर बस्ने भन्दा नि गरिहाल्ने बानी अलिक बढी प्रभावशील देखिन्छ उहाँको होइन।
ए हजुर, एक्सनमा गइहाल्ने।
कुलमान घिसिङको पनि एक्सनमा गइहाल्ने बानी देखिन्छ। अनि अलिकति माइन्डको हिसाबले गर्दाखेरि मानसिक रूपमा चाहिँ उहाँभन्दा होइन, अब हर्कजीको चाहिँ 1983 फेब्रुअरी 27 तारिक रहेछ।
फेब्रुअरी हजुर 27।
उहाँहरू दुईजनाको मैले अब कम्पेयर गरेर हेरेको छु होइन।
हजुर हजुर।
उहाँहरू दुईजना मिल्नुभयो भने के हुन्छ त भन्ने कुरामा एउटा चाहिँ लक्की साबित हुन्छ, लक्की साबित हुन्छ एउटा कुरा है।
ए लक्की साबित हुन्छ।
किन लक्की साबित हुन्छ भने यो हर्कजीको चाहिँ राजनीतिमा चाहिँ अगाडि बढ्ने राम्रो क्षमता छ उहाँको। मानसिक रूपमा अलिक केही न केही उहाँलाई गाइड गर्नुपर्ने, कसै न कसैले अलिकति गाइड गर्नु पर्ने, उमेरको हिसाबले पनि उहाँ अलिकति कान्छो नै हुनुहुँदो रहेछ हर्कजी होइन।
ए हजुर हजुर हजुर।
उहाँलाई चाहिँ एउटा कसै न कसैले गाइडको आवश्यक पर्ने कि देखिन्छ होइन।
देखिन्छ है।
उहाँले
ए भने कसैले गाइड गर्दा चाहिँ उहाँलाई एकदमै राम्रो हुन्छ।
राम्रो हुन्छ होइन। किनभने 5 नम्बर छैन रहेछ उहाँको। 5 नम्बर भनेको चाहिँ बुद्धसँग रिलेटेड हो कि।
ए
जस्तो उहाँसँग कुलमानजी के अरे हाम्रो हर्क साम्पाङको चाहिँ सबै कुरा छ तर चाहिएको बेला केही पनि छैन कि।
ए
साथी सङ्गतहरू साथीहरू सबजना छन् तर काम गरौँ भने बेला जुट्न एकदमै गाह्रो हुँदो रहेछ कि। अहिले श्रमको हिसाबले त हामीले देख्दा त्यस्तो देखिँदैन, तर प्र्याक्टिकली चाहिँ त्यही देखिरहेको
त्यही त हो। अनि तपाईँले त्यसो भन्दै गर्दा केही काम आँटिहाल्यो भने उहाँलाई सहयोग त ग्वार ग्वार आउँछ, फेरि चाहिने भन्दा बढी आउँछ।
होइन। यस्तो गर्वादी आउँछ के आर्थिक मात्रै आयो कि, आर्थिक चाहिँ आयो उहाँलाई होइन।
ए पोलिटिकल हिसाबमा चाहिँ भन्नुभयो।
पोलिटिकल हिसाबमा चाहिँ अब जो सहयोग गर्दै छोडिदियो भने त सपोर्ट रहेन नि त होइन।
एकदम
चाहिएको बेलामा चाहिएको समयमा जुटाउन एकदम गाह्रो, जुट्न गाह्रो रहेछ उहाँको उसमा हेर्दाखेरि कुण्डली अनुसार हेर्दा। कुलमानजीको चाहिँ त्यस्तो छैन। कुलमानजीको चाहिँ व्यवस्थापन पक्ष राम्रो के उहाँको चाहिँ।
एकदम हो।
कुनै कुरामा हामी अगाडि बढौँ भनेपछि उहाँको चाहिँ कुलमान घिसिङको 5 नम्बर छ।
हजुर।
त्यो 5 नम्बर यहाँ आउने बित्तिकै एउटा त लक्की साबित हुन्छ, अर्को चाहिँ जति डाउट छ नि हाम्रो के अरे हर्क साम्पाङभित्र जति डाउट छ त्यो डाउट चाहिँ क्लियर हुन्छ कि उहाँको हिम्मत will पावरै डबल हुन्छ कि होइन।
ए हजुर। ए
त्यो भएर उहाँको क्षमता र कार्यकुशलतामा पनि हुने र माइन्डको हिसाबले पनि ब्यालेन्समा आउने होइन।
एकदम हो।
अनि थटको हिसाबले पनि अब कुलमानजी पनि जसरी गलत मानसिक मनमा अब उहाँको थट प्रोसेसमा अलिकति समस्या छ के कुलमान घिसिङको, त्यो थट प्रोसेस चाहिँ राम्रो फेरि हर्कजीकोमा, किनभने उहाँले चाहिँ हर्कजी भनेको चाहिँ अब 8 नम्बर छ भनेको माटोसँग रिलेटेड भनेको उहाँले चाहिँ एउटा रुल एउटा भनौँ न एउटा सबै कुरालाई चाहिँ उहाँले चाहिँ उ गर्न सक्नुहुन्छ कि, ठेक्न सक्नुहुन्छ होइन, त्यो स्थिरता हुन्छ।
ए हजुर। हर्कजीकोमा छ। ठेक्न सक्नुहुन्छ, धान्न सक्नुहुन्छ।
तर कुलमानजीको चाहिँ गर्न सक्छु भन्ने भाव त जहिले पनि छ उहाँको होइन।
एकदम हो।
तर उहाँको चाहिँ त्यो सल्लाहकार अथवा थट प्रोसेस उहाँको चाहिँ जुन छ थट प्रोसेसले गर्दा चाहिँ के गर्ने गर्ने कि उहाँले चाहेको समय सही निर्णय गर्न नसक्दाखेरिको धेरै अनिर्णित भनौँ न होइन, उहाँले निर्णय गरिहाल्दाखेरि पनि गलत हुन साबित हुन सक्ने त्यस्तो खालको कुराहरू चाहिँ के अरे कुलमानजीको देखिन्छ।
ए अनिर्णयको पनि ए हजुर हजुर।
यो दुईजनाको मैले मिलाएर हेर्दाखेरि चाहिँ के हुन्छ भने जस्तो एकजनाले गुरु पाउनुहुन्छ होइन, हर्क साम्पाङले एउटा गुरु पनि पाउनुभयो, गाइडेन्स पाउनु हुने भयो होइन, will power पनि डबल हुने भयो।
गाइडेन्स पाउने भयो, will power double हुने भयो।
त्यसपछि कहीँ न कहीँ उहाँहरू मिलेर अगाडि बढ्नुभयो भने राजनीतिमा एउटा दुईवटा कुरा बाहेक उहाँहरूले अब भ्रष्टाचार त गर्दिन नै भन्नुभएको छ होइन, त्योमा त यो एउटा 4 नम्बर रहेन रहेछ यसको भ्रष्टाचारको कुराहरू, र 6 नम्बर भनेको 6 नम्बर उहाँहरूको दुईजनाको हुँदैन कि।
एकदम हो। ए
6 नम्बर नहुनु भनेको चाहिँ भौतिक कुराहरूबाट अलग रहनु, भौतिक कुराहरूबाट चाहिँ जस्तो हर्क साम्पाङले जसरी चाहिँ एउटा भौतिक
हजुर हजुर। ए सुविधा सम्पन्न चिजहरूबाट होइन, अब अहिले सचिव चाहिन्छ भन्ने कुरामा पुरै विरोध गरिराख्नु भएको छ।
त्योहरूबाट चाहिँ हो, त्यही त अलिकति उहाँ टाढै बस्न चाहनुहुन्छ कि, उहाँलाई भौतिक सुविधा चाहिएको छैन कि, भुइँ मान्छे त्यसमै चाहिँ उहाँ सहज, उहाँ चाहिँ सहज रूपमा बाँच्न चाहनुहुन्छ क्या, कसैको चाहिँ बन्द, कसैको चाहिँ निगरानी होइन, त्यो सेक्युरिटी, त्यो कुराहरू उहाँलाई ठिक लाग्दैन।
भुइँ मान्छे होइन, सरल मान्नुहुन्छ। एकदम सेक्युरिटी।
र यो दुईवटा कुरा आवश्यक छैन। अरू कुरा अरू हिसाबले चाहिँ उहाँहरूको इमोसनल हिसाबले भयो होइन, लक्किली हिसाबले भयो। लकी प्यानल 2 खुल्छ क्या, लकी प्यानल 2 खुलेपछि के हुन्छ भने उहाँले गरेका निर्णयहरूले हतपति फेल हुँदैन कि होइन।
ए
त्यसरी उहाँहरूले चाहिँ मिलेर अगाडि बढ्नुभयो, परिपक्व निर्णय आउँछ एकदमै राम्रो लागि।
परिपक्व निर्णय आउँछ भन्न खोज्नु है।
र कुलमानजीको लागि पनि धेरै राम्रो र हर्क साम्पाङजीको लागि पनि धेरै राम्रो। उहाँहरूले यदि मिलेर अगाडि जान सक्नुभयो भने उहाँहरूको जुन के भन्छ नि एउटा पावर चाहिँ के हुन्छ भने डबल हुन्छ कि होइन, डबल हुन्छ, पक्कै पनि डबल हुन्छ।
एकदम।
किनभने उहाँले
अब अलिकति व्यवहारिक हिसाबले चिरफार गरौँ। अब हजुरले अब ज्योतिषी हिसाबले त्यहाँनिर कुराकानी गर्नुभयो, धेरै कुरा राम्रो पनि देखियो।
हजुर हजुर
तर जस्तो भनौँ न चाहिँ अब पहिलादेखि नै अब हर्काजीले त एमसिसी खारेज हुनुपर्छ, एमसिसीको विरोध गर्नुपर्छ, अनि मात्रै हाम्रो बिचमा जुगलबन्दी हुन्छ भन्ने हिसाबले चाहिँ अब हर्काजीले पहिलेदेखि भन्दै आउनुभएको हो होइन। त्यो हिसाबले फेरि अब कुलमानजी त्यो विषयमा बोल्दै नबोल्ने यी कुराहरू पनि त होला नि त बाधक।
हजुर अब यस्तो छ कि एमसिसी भनेको चाहिँ अब पहिलाको सरकारले प्रचण्ड सरकारमा हुँदाखेरि होइन, कुलमानजी चाहिँ त्यहाँ ऊ हुँदाखेरि केही न केही अब बोर्डमा हुँदाखेरि सदस्य हुनुहुन्थ्यो होला, उहाँ के थियो होइन।
हजुर, बोर्डमा हुँदा सदस्य हुनुहुन्थ्यो।
अब हर्क साम्पाङले भनेको जस्तै गरेर अब लगभग लगभग त्यो खारेजीको अवस्थामा पुगिसकेको अवस्था छ क्या अहिले त होइन।
एकदम हो हो।
त्यो भएर अब त्यसको खालको जुन डाउट थियो हर्क साम्पाङमा, त्यो डाउट पनि सायद क्लियर भएको हुनुपर्छ।
हजुर,
र उहाँहरूले चाहिँ यदि डाउट क्लियर भएको हो र अब कस्तो भने कसैले गोटी हो त फलानु चाहिँ कुलमान घिसिङ चाहिँ फलानु चाहिँ उसको गोटी हो अथवा चाहिँ एमसिसीको चाहिँ उसैले ल्याएको भन्ने रहँदाखेरि होइन, उहाँहरूले चाहिँ स्पष्ट हिसाबले चाहिँ अब हर्क साम्पाङहरूलाई गएर वास्तविकता त्यो होइन, वास्तविकता यो हो भन्ने देखाउने आधार चित्त बुझेन होला नि त उहाँलाई।
ए
त्यो चित्त बुझाउने आधारमा उहाँले पुर्याउन सक्नुभयो र अब भोलि गएर कुलमानलाई मानेर अगाडि बढ्दाखेरि होइन एमसिसीकै चाहिँ दासत्व स्वीकार गर्नुपर्ने हो कि भन्ने डाउट लाग्यो होला नि त हर्कजीलाई होइन, त्यो पनि हुनसक्छ।
हजुर हो। अब तपाईँलाई मैले सोधिहालेँ, यो सम्बन्ध जस्तो भनौँ न उहाँहरू मिल्नुभयो भने सम्बन्ध अलि लामो समय जान्छ, टिक्छ छुट्छ के छ, त्यो पनि त होला नि त फेरि।
हजुर, यो केटा र केटी हो भने त लभ पर्ने कुण्डली जस्तो कि दुईजनाको होइन, एउटा भनौँ न
ए लभ गर्दा नै हुने, बे गर्दै हुने खालको योग जस्तो देखिन्छ दुईजना है।
हुने खालको कुण्डली योग जस्तो छ के दुईजनाको। किनभने ऊ 2 नम्बर भएको पनि फेब्रुअरी जन्म भएको छ, उहाँ पनि फेब्रुअरी जन्म भएको छ होइन। उहाँहरूको मन त मिल्छ कि, मन मिल्छ, तर काम स्वभाव हुन्छ, काम गर्ने शैली मात्रै नमिल्ने हो कि।
ए दुईजनाको मन सफा पनि छ एकदम।
हर्कजी आक्रामक 9 नम्बर भनेको फायर आगो जस्तो अगाडि जानुपर्ने।
हजुर,
अब कुलमानजी भनेको चाहिँ 7 भनेको चाहिँ एउटा 7 भनेको चाहिँ कुल पितृ गुरु भन्नाले उहाँले चाहिँ एउटा चाहिँ कस्तो भने 7 नम्बर भनेको चाहिँ लगभग पर्दा पछाडिबाट बलियो हुन खोज्ने कि।
ए
कोही अहिले बालेन र रविको जस्तै जुगलबन्दी, बालेन र रविको जस्तै जुगलबन्दी कुलमानको र हर्कजीको बन्न हुनसक्छ।
रवि जस्तै हर्काको हुन सक्छ भने इनर क्यापासिटी बढी छ कुलमानजीकोमा होइन।
एकदम एकदम इनर क्यापेसिटी बढी छ, इनर फोर्स बढी छ उहाँको होइन।
हजुरले यसो भन्दै गर्दा नि यति बेला तपाईँले चाहिँ जस्तो भनौँ न हर्काजीलाई एक हिसाबले गाइडलाइन्सको जरुरी छ, उहाँले अब कुनै कसैलाई गुरु मान्यो भने अथवा गाइडलाइन्स भयो भने एकदम राम्रो छ भनेर हजुरले भन्नुभयो।
हजुर हजुर,
तर यति बेला त उहाँले त अब फेरि सर्वे सर्वा मै हो जान्ने, सरकारले पनि मैले भन्या मान्नुपर्छ, निर्देशन मैले भन्या मान्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ भन्दै गरिराख्नु भएको छ नि त।
अनाडी अनाडी भन्छन् कि अरूले, बुझ्नेले के के बुझ्छन् भन्नु पऱ्यो नि त।
त्यही त,
उहाँलाई सरसल्लाह राम्रो सल्लाह दिने मान्छे अब सल्लाह नमानिकन सर्वे सर्वामा अब त्यो अब एउटा भनौँ न, हुन त मैले फेरि अनाडी भनिरहँदाखेरि गाली आउला के होला, हर्कजीलाई अनाडी भन्यो यसले भन्ने होला होइन,
तपाईँले गाली आउला यतिखेर फेरि हो यहाँ कमेन्टमा कतिखेर चाहिँ तपाईँ गुरुलाई दिइहालौँ भनेर यहाँ आउला चला तयार गरेर बसिरहेको
भन्ने हुन्छ। अब यो जस्तो कस्तो हुन्छ भने आफैले सेल्फ एउटा कस्तो हुन्छ भने गुरु, कसैको गुरु बन्ने गुण हुन्छ कि, गुरु बन्ने गुण हुन्छ होइन। अब उहाँ के अरे हर्क साम्पाङको आफै गुरु बन्ने गुण छ कि फेरि अरूलाई सिकाउने गुण छ उहाँको होइन।
ए ए हर्कजीको
तर कुलमानजीको चाहिँ सिकेर गर्ने बानी छ कि, कुलमानजीको चाहिँ सिकेर गर्ने छ, हर्क साम्पाङको चाहिँ सिकेर गर्ने होइन कि मै गुरु हुँ त, मैले भनेअनुसार हुनुपर्ने हो त भन्ने गुण छ।
ए हजुर एकदम
किन 3 नम्बर छ नि त उहाँको होइन।
ए
त्यो भएको भएर गुण छ कि छैन भन्ने, के खालको गुण छ भन्ने कुरो देखिन्छ होइन।
हजुर हो।
तर गुण यस्तो खालको गुणलाई चाहिँ खास हो भने बाहिर देखाइनु हुँदैन कि, यस्तो खालको गुणलाई आफ्नो गुणलाई जस्तो एक्सपोज बढी भयो भने मेरो पनि छ 3 नम्बर होइन, मैले पनि कति सिकाउँछु आवाज मान्छेले मेरो पनि 3 नम्बर छ।
एक्सपोज बढी गर्नु भएन। ए अनि एक्सपोज बढी भयो भने त्यो हावा जस्तो साबित हुन्छ भन्ने कुरा हो।
मैले पनि पहिला पहिला कम्प्युटर पढाउनेदेखि लिएर IT सेक्टरमा मैले पनि गुरुको पनि कतिपय पढाएको नि छु, टिचिङ पेसा गरेको पनि छु होइन।
ए टिचिङ गर्नु।
अब म 3 नम्बर मेरो नि राम्रो छ कि, गुरुको गुणमा मेरोमा पनि छ गुण चाहिँ होइन।
ए
किनभने त्यो तर मैले त्यसलाई बढी अब मैले पनि अब इन्टरभ्यू दिँदा दिँदा को कोले त मलाई ऊ पनि के अरे यो प्रेडिक्सन नगरिकन, भविष्यवाणी नगरिकन खाएको पनि पच्न सक्दैन क्या हो, भातै पच्दैन क्या गुरु भनिरहनु भएको हुन्छ नि होइन।
त्यही त, धेरै जस्तोले हो। भातै पर्दैन क्या हो यो गुरुले भन्ने भयो। एकदम
यही कुरोले मलाई फेरि फसाउन सक्छ नि त, फसाउन मतलब पछाडि पार्न सक्छ कि। त्यही भएर ब्याक, आफू चाहिँ ब्याक फोर्समा राम्रो बस्नको लागि 7 नम्बर हुनुपर्छ।
ब्याक पोइन्टले।
7 नम्बर चाहिँ मेरो पनि छ, कुलमानजीको पनि 7 नम्बर रहेछ, कुलमानजीको चाहिँ 3 नम्बर चाहिँ छैन कि भने उहाँले एक्सपोज चाहिँ गर्नुहुन्न, जति उहाँलाई कमजोर ठानिन्छ भित्रबाट एकदमै राम्रो हुन्छ कि उहाँ will power राम्रो छ उहाँको, काम गर्न सक्ने कौशलता क्षमता होइन।
ए हजुर ए त्यही त।
अब हर्कजीको त मैले भनिहालेँ, 5 नम्बर नभए मान्छे सबै कुरा छ, चाहिने समयमा बखतमा चाहिएको बखतमा उहाँ केही नै जुट्दैन कि, उही छरिएर रहेको कि।
भनेपछि तपाईँको ज्योतिषी हिसाबले हेर्दाखेरि उहाँहरू बिचमा एकदम तालमेल चाहिँ गजब छ, रोग बाधा दोष छैन कतै।
मैले अघि नै भनिनँ, अहिले जुन हर्क र के अरे हर्क भन्न आएछ हाम्रो के अरे रवि लामिछाने र बालेन शाह मिलेर जुन अगाडि तहल्का 2/3 आयो नि होइन, कुलमानजी र उहाँ गयो भने लकी पनि साबित हुन्छ कि।
हजुर हो, एकदम
अनि उहाँहरू दुईजना मिलेर अगाडि बढ्ने वातावरण बनाउनु भयो उहाँहरूले, र अगाडि मिलेर अगाडि जानुभयो भने त will power पनि त्यत्तिकै राम्रो हुन्छ, सङ्गठन पनि त्यत्तिकै बलियो हुन्छ होइन।
हजुर हो। होइन, यता कता तपाईँको उहाँहरूको भित्री भित्री भेटघाट भइसकेको छ, अब छिट्टै नै अब मिल्ने भन्ने कुराहरू आइरहेको छ भन्ने कुराहरू आइरहेको
होइन, राम्रो छ, मिल्नुभयो भने उहाँहरूको राजनीतिक भविष्य पनि सुनिश्चितता हुन्छ हेर्नु होइन, उहाँहरू कमजोर हुँदैन, उहाँहरू मिलेर अगाडि बढ्नुभयो भने अब कतिपय अब भनौँ न हर्क साम्पाङले पनि एउटा हर्क साम्पाङबाट चाहिँ बरु केही कुराहरू कुलमानजीले पनि सिक्नुपर्ने हुन्छ होइन, यो कुण्डली अनुसारै फेरि होइन, उमेरको हिसाबले त फरक पऱ्यो फेरि होइन।
छ। ए हजुर त्यही त हो।
त किनभने हर्क साम्पाङसँग पनि एउटा उहाँले साँच्चै गुरु हुने योग पनि छ, उहाँले गुरु हुने, उहाँले कतिपय सिकाउने कुराहरू
ए हामी विशेष तपाईँको आध्यात्मिक तरिकाबाट हेर्दैछौँ, व्यावहारिक पक्ष आफ्नो आफ्नो ठाउँमा छ होइन, तपाईँले कुण्डलीको माध्यमबाट हेर्दै हुनुहुन्छ।
हजुर उहाँ आफ्नो आफ्नो ठाउँमा छ होइन। तर कुलमान घिसिङलाई चाहिँ हर्क साम्पाङलाई भन्दा बढी जरुरी छ कि यो गुरुहरूको होइन, यो भनौँ स्पिरिचुअल कुरा कसै न कसै ज्ञानको आवश्यक हुन्छ,
ए कसै कसैको गाइडलाइन्स ज्ञानको आवश्यक छ, फेरि त्यो ज्ञान उहाँले पाइसकेपछि प्रोपर तरिकाले युटिलाइज गर्ने क्षमता छ फेरि।
उहाँ काम गर्न सक्नुहुन्छ एकदम। यो
त्यो हिसाबले कौशलता उहाँको त पहिला अब उसमा प्राधिकरणमा हुँदा पनि देखेको हो नि त आम जनताले होइन।
हो नि, हो। त्यो 5 नम्बर नभएको मान्छेको चाहिँ के हुन्छ भने नि, सबै कुराबाट सम्पन्न हुन्छ, सबै कुरा जुटाउन खोज्छ होइन, अनि हुन्छ कि त्यो टुक्रा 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 हुन्छ होइन।
ए
अब त्यो टुक्रा टुक्रा त्यो जुटाउँदा जुटाउँदै उसको समय बितिसक्छ कि। हर्क साम्पाङको चाहिँ त्यस्तो छ कि कुण्डली होइन, त्यो अलिक पैसा त्यहाँ, मेन पावर त्यहाँ, यो त्यहाँ सबै मिलाउन त गाह्रो हुन्छ नि त होइन।
ए हजुर हो,
त्यो सबै कुरा छ, थाहा छ होइन, देखि वरिपरि नै छ, तर त्यो सम्पन्न हुन गाह्रो छ कि, एक ठाउँ जुटाउन गाह्रो कि।
तर सम्पन्न हुन गाह्रो हुन्छ।
5 नम्बर नभए मान्छे चाहिँ त्यो हुन्छ। 5 नम्बर
5 नम्बर भने के जग जस्तै हो, जग नभएको है।
जग जस्तै हो, घरको पनि सेन्टर पोइन्ट मान्छ, सेन्टर नराम्रो कि, जस्तो बुध ग्रहसँग बुध ग्रह हो होइन,
त्यही त, तपाईँको घरको पनि अब चाहिँ भनौँ न अब तपाईँको अब पिलर छ, सबै थोक छ होइन,
वास्तु एकदम वास्तुमा त 5 नम्बर त एकदमै मेजर मानिन्छ नि त होइन। जस्तो 5 नम्बर भनेको चाहिँ कस्तो भने will power के, उहाँको घरदेखि लिएर उहाँको बसेको घरदेखि लिएर उहाँको वास्तुदेखि लिएर सबै कुरा 5 नम्बरको कमी भयो भने चाहिँ सबै कुरा हुन्छ, तर घर उसको व्यवहारिक पक्ष चाहिँ बिग्रिरहेको हुन्छ कि, त्यसले उसले ख्यालै गर्दैन, ऊ डुल्छ वरिपरि घुमिरहेको हुन्छ, जहाँ जे वस्तु छ त्यहीँ जान्छ भने मान्छे भनेको होइन, त्यो हुन्छ।
एकदम।
त्यो भएर उसको ऊर्जा चाहिँ के हुन्छ, सेन्टरको ऊर्जा चाहिँ सेन्टरमा रहँदैन, उसलाई चाहिएको बेलामा उसले आफूले आफूलाई खाली महसुस गर्छ कि, त्यस्तो हुन्छ।
पक्कै पनि गुरु, अब यो चाहिँ अब एउटा अब पक्कै पनि हामीले चाहिँ यो भविष्यको हिसाबले कुण्डलीको हिसाबले एकदमै राम्रो देखियो सम्भावना होइन।
उहाँहरूको एकदम उहाँहरू मिलेर जानुभयो भने भविष्यमा
भनेपछि उहाँले मिल्दा कस्तो होला होइन, राम्रै हुन्छ भनेर तपाईँले क्लियर गरिदिनु भयो। अवश्य
होइन, म लेखेरै दिन पनि तयार छु, त्यसको लागि त म लेखेरै दिन पनि म तयार छु, कहीँ दिनुपर्छ भने लेखे
केही फरक पर्यो भने गुरुजीले बिहोर्ने शर्तमा होइन,
शर्त, किनभने तर उहाँहरूको एउटा अब प्रेडिक्सन कुण्डलीको हिसाबले हेर्दाखेरि होइन, उहाँहरू केही न केही जुन अब हर्कजीको पनि लकी साबित हुनुहुन्छ उहाँ पनि होइन, र कुलमानजीको लागि पनि के हुन्छ भन्दाखेरि कतिपय जे आवश्यक छ उहाँलाई त्यो कुराहरू हर्कजीको एउटा उसबाट चाहिँ पाउनुहुन्छ कि।
एकदम हो, पक्कै पनि हो गुरु। यतिखेर जस्तो भनौँ न चाहिँ अब यता संस्कृति पार्टीको कुराकानी गर्दाखेरि उपसभामुखमा चाहिँ अब चयन गर्नुभयो, यो विषयमा हामीले अघिल्लो दिन पनि कुराकानी गरेका थियौँ होइन।
हजुर,
उपसभामुख रुबी कुमारी ठाकुर उहाँले यतिखेर चाहिँ अब जस्तो भनौँ न के भन्नुभएको छ भन्दाखेरि चाहिँ दाइजो प्रथा समावेश भएको कुनै पनि बिहेमा चाहिँ म जान्न बहिष्कार गर्छु भन्ने हिसाबले एउटा उहाँले एउटा चाहिँ त्यो विचार ल्याउनु भएको छ होइन। पक्कै पनि त्यो त राम्रो पक्ष पनि हो होइन, तराईमा चाहिँ अलिक बढी मात्रामा पाइन्छ कि अरे होइन।
यस्तो छ अब तराई र इन्डिया के अरे भारत भनौँ, तराई भेग र भारत जोडिएको छ नि त सिमाना होइन।
अब यो संस्कृति परम्परा अब रोटी बेटी भनेर पहिलादेखि अब भारतसँग अब छोरी चेली बिहा ल्याउने चलन, उताको यता ल्याउने यताको उता जाने त्यो चाहिँ छँदै थियो होइन।
हजुर हो, हजुर हो,
त्यसले गर्दाखेरि चाहिँ अब यो खास यो दाइजो प्रथा भनेको हाम्रो यो नेपाली परम्परा नेपाली प्रथा होइन कि यो भारतीय प्रथा हो यो होइन।
ए हो र, ए उताबाट आयातित गरेर ल्यायो कि हाम्रो?
एकदम इन्डियामा उताबाट आयातित गरेर ल्याइएको यो तराई पहाडतिर खासै त्यस्तो फरक पर्दैन, धेरैभन्दा धेरै गरेदेखि सीको 5 भन्थ्यो नि पहिला पहिला होइन, सीको 5 घडी बिहा गर्दाखेरि चाहिँ दिएको रे लिएको रे भनेर भन्थे होइन।
हजुर हो,
सीको 5 घडी किन्नलाई कहाँ आउनु पर्थ्यो फेरि होइन, पहाडतिरबाट त नपाइने उता होइन।
एकदम,
बिहेमा एउटा केही न केही साधारण छोरीलाई यसो केही न दिउँ भन्ने चाहिँ हुन्थ्यो, तर डिमान्ड कहिले पनि गरिँदैन थियो कि यसरी डिमान्ड, यो डिमान्ड गर्ने चलन चाहिँ भारतीय चलन हो, यो भारतबाट आएको हो होइन।
हजुर हो, ए
अब तराई विशेष गरी यो अब जस्तो उहाँको मैले रवि कुमारी ठाकुरजीको एउटा मैले इन्टरभ्यू पनि हेरेको थिएँ, उहाँले चाहिँ आफ्नो दिदीहरू साइली हुनुहुँदो रहेछ उहाँ होइन, आफ्नो दिदीहरूको चाहिँ विवाह गर्दाखेरि लगभग लगभग अब बुवा आमाले सकेर नसकेर के गरी गर्नुभयो होइन।
ए हजुर,
अब धेरै छोरी हुनेहरूलाई त दशा नै हुँदो रहेछ कि, त्यही भएर तपाईँको भ्रूण हत्या छ नि सबभन्दा बढी तराईमा अथवा जसरी इन्डियामा चाहिँ गरिन्छ होइन, त्यसै गरी तराईमा बढी हुँदो रहेछ कि अनुपातिक रूपमा हेर्दाखेरि।
एकदम एकदम हो। ए
किन भ्रूण हत्या गरिन्छ भन्दाखेरि छोराछोरी हेर्ने अनि छोरी छ भने फालिदिने क्युरोड अथवा त्यो खालको चाहिँ संस्कार नै विकास।
छोराछोरी हेर्ने अनि छोरी छ भने फालिदिने, क्युरेट गर्ने।
किनभने भोलि गएर भएको पनि सब केटा बिहा गर्दाखेरि नै सबै कुरा दिनुपर्ने। अब त्यो केटाहरूलाई पनि कस्तो गरिँदो रहेछ, ट्रेन गरिँदो रहेछ भने तपाईँको होइन, अब केटा मान्छेलाई पनि अब इन्जिनियर हुन्छन्, डक्टर हुन्छन्, उनीहरू पनि ससुरालीबाट दाइजो कति आउँछ भने हेरेर बस्दिने कि, त्यत्रो त्यत्रो पढे मैले देखाएको छु भने त्यत्रो पढे हुन्छन्, एबल सक्षम भयो भने त दाइजोको आशै नगरे पनि हुने हो नि त खासमा त है।
हजुर एकदम हो नि,
म पनि केटा मान्छे हो हुन त होइन, तर कस्तो भने अब दाइजो कहाँ बढी आउँछ, दाइजोको लागि हत्या त गरिँदो रहेछ फेरि हेर्नु।
त्यही त हो। हजुर हो, गरिन्छ हो,
दाइजोको लागि चाहिँ अब एउटाबाट दाइजो आएन अनि त्यो परिवारमा पीडित बनाउने होइन, अनि त्यसपछि उसलाई यातना दिने होइन, उसलाई चाहिँ हिंसा स्वीकार गर्ने, सबै मिलेर चाहिँ विभिन्न खालको चाहिँ क्रियाकलाप गर्ने, उसको चाहिँ केही नभए के दिएको थियो भनेर हेला गर्ने होइन।
दिने हो, हिंसा शिकार गर्ने, हत्या गर्ने हो।
अहिले महिलाहरूको अधिकारको लागि अधिकार महिलाहरूले माग्दै गर्दाखेरि पुरुषहरू धेरै पीडित भएर हिँडेका छन् हेर्नु अनि यो समयमा होइन।
एकदम
महिलाहरूलाई अधिकार बढी भयो, बलात्कारका केसहरू त्यत्तिकै लागे, अहिले छोरी जोगाउनुभन्दा छोरा जोगाउन गाह्रो छ भनेर भनिन्छ नि अहिले होइन।
हजुर हो,
यो पीडा उठेर उत्पीडनमा परेका यो आवाज चाहिँ तराईसम्म, तराईको महिलाहरूले पनि अधिकार पाउनु पर्यो कि होइन। उहाँको त्यो एउटा जनमानसमा एउटा ऊ हाल्नको लागि जुन उहाँले चाहिँ एउटा म यो दाइजो प्रथाको फिक्स गरेर गरेकोहरूमा चाहिँ विवाह भोजहरूमा चाहिँ मलाई निम्त नगर्नु भनेको एउटा समाजमा चाहिँ तराईको समाजमा, पहाडमा त जरुरी छैन यो सबैले बुझेका छन् होइन, तराईको समाजमा चाहिँ एउटा जनचेतनाको लागि पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त हो, हजुर हो,
उहाँले जुन सुरुवात गर्नुभएको छ, किनभने जसले भोगेको छ नि, जसले पीडा गरेको छ, त्यो चाहिँ उहाँले अगाडि देखाउनु भयो जस्तो लाग्छ मलाई।
एकदम हो। अनि यो सरकारले निर्णय गरेको यो शनिबार र आइतबार जुन बिदा भनेको छ नि, कस्तो लागेको छ गुरु तपाईँलाई चाहिँ यो कस्तो महसुस गर्नु भएको छ?
हजुर, अब यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, यो अब शुक्रबार पुरै अफिस लगाएर होइन, अन्तर्राष्ट्रिय नियम जे छ त्यो अनुसार भइदियो भनेदेखि तपाईँको अलिकति फरक भए पनि कस्तो भने अब कोही कोही मान्छेहरू अब मावली जाने, ससुराली जाने होइन, अफिसमै काम गर्नेहरू पनि होइन, जाँदाखेरि पनि अथवा भनौँ शनिबार र आइतबार चाहिँ मेरो फ्री डे हो, आन्तरिक पर्यटन पनि बढ्ने होइन, यसले यो हिसाबले चाहिँ मान्छेको एउटा ऊ त हुन्छ। तर यहाँ अब हामी नेपालमा कस्तो छौँ भने सहरमा छैनौँ कि कहीँ न कहीँ अब पहाड कहाँ 2 दिन 3 दिनदेखि हिँडेर आएका मान्छेहरू हुन्छन् हेर्नु है।
एकदम हो,
अब उता आइपुग्दाखेरि अलिकति ढिला हो भने 2-2 दिनसम्म कुरेर उनीहरूलाई खाना बस्नको लागि समस्या पनि हुन्छ सदरमुकाममा होइन। त्यस्ता खालको समस्या आउँदैन भन्ने चाहिँ होइन, भौगोलिक हिसाबले चाहिँ अलिकति केही न केही समस्या पर्ला। तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो सहरी एरिया, सहरी इलाकाहरूमा चाहिँ यो चाहिँ अब लगभग शनिबार आइतबार 2 दिन बिदा गरिदियो भने उनीहरूलाई चाहिँ एउटा भनौँ न एउटा हाम्रो त अब अहिले विभिन्न खालको समस्यामा छौँ हामी होइन। अब महँगी पनि त्यत्तिकै छ, ऊर्जाको पनि त्यस्तै सङ्कट छ, पेट्रोलहरूको पनि त्यत्तिकै अलिकति हाहाकार जस्तै होला जस्तो भइरहेको छ होइन।
एकदम हो,
यो हिसाबले हेर्दाखेरि शनिबार र आइतबार बिदा गरेर शुक्रबार चाहिँ पुरै चलायो भने राम्रो हुन्छ जस्तो लाग्छ। किनभने तपाईँको अन्तर्राष्ट्रिय नियम हो नि त यो।
हजुर हो,
अब किनभने मान्छेहरू आइतबार अब आर्थिक कारोबार हुँदैन, ब्याङ्कहरू बन्द हुन्छ भनेर बाहिरबाट जुन एउटा उ गरेर हुन्छ नि होइन, मान्छेहरू त्यही अनुसार कारोबार गर्दै बिस्तारै केही समय लाग्ला बुझ्नलाई होइन, तर मान्छेहरूले चाहिँ त्यसरी नै एउटा आफ्नो उसलाई चाहिँ के गर्छ भने ह्याबिट बनाउँछन् कि त्यही कुरालाई
बनाउँछ हो। होइन, त्यो तपाईँको हेबिचुअल हुनलाई, व्यवहारमा लागु हुनलाई केही समय त लाग्छ होइन।
केही समय लाग्ला। हजुर
तर यति बेला तपाईँको चाहिँ जस्तो अब हस्पिटलमा हुने बिरामीहरूलाई एकदमै गाह्रो भएको भन्ने गुनासो आइरहेको छ क्या।
ए मैले नि त्यो चाहिँ सुनेको थिएँ हेर्नु होइन, तर कस्तो हुन्छ भने नि हस्पिटल अब जस्तो विदेशतिर शनिबार आइतबार बिदा हुँदाखेरि कसरी व्यवस्थापन गरिरहेछन् त त्यो हेर्न पर्यो के।
त्यही त।
त्यो तपाईँको अब किनभने त्यहाँ पनि शनिबार आइतबार बिदा त हुन्छ, धेरै संसारको धेरै भन्नाले अधिकतम देशमा त्यो हुन्छ, अधिकांश देशमा शनिबार आइतबार बिदा हुन्छ।
एकदम अधिकांश देशहरूमा छन् त्यो कुरा हो।
त्यो बिदा भए दिनमा चाहिँ हस्पिटललाई कसरी म्यानेज गरिरहेको छ त उनीहरूले, होइन?
एकदम
किन हस्पिटल भने त तपाईँको 24 घन्टा ओपन हुनुपर्ने एटिएम जस्तै हेर्नु होइन, होइन भनेपछि अब हस्पिटल नै अब बन्द हुने अवस्था त्यो त अब भयो भने त त्यो त एउटा अब शनिबार चाहिँ के शनिबार पनि बन्द हुने ऊ त हुँदैन हेर्नु, इमर्जेन्सी जहिले पनि खुल्ला हुन्छ, औषधि पसलहरू जहिले पनि खुल्ला हुन्छन्।
एकदम हो। भयो भने त
अनि त्यसपछि अब त्यो त्यस्तै खालका अब अपरेसनहरू अब शनिबार नै विशेष गरेर धेरै भइरहेको हुन्छ हेर्नु होइन। भनेपछि त्यसको लागि त खासै फरक परे पाइँदैन। जसले चाहिँ अब सरकारी तलब भत्तामा मात्रै काम गरेर आशा गरेर सरकारी सेवै नलिकन नहुने होइन, जसको आर्थिक रूपमा चाहिँ जो चाहिँ अलिकति विपन्न छन् अथवा सरकारीमै नगइकन नहुनेहरूलाई सरकारीमा आज त बिदा छ म कहाँ आउँछु भन्ने खालका चाहिँ नि डाक्टर पऱ्यो भने असर गर्ला, नत्र भने चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो यो अलिक प्र्याक्टिस नभएको जस्तो लाग्छ।
एकदम हो। हजुर हो।
किनभने हस्पिटल भनेको त न शनिबार न आइतबार न टिका न टालो, त्यो त यो उस्तो भनेर चाहिँ टोयलेट त राम्रोसँग खाना राम्रोसँग पाउँदैन डाक्टरहरूले होइन, कुनै समयमा है, सधैँ त होइन होइन, परेको बेलामा उनीहरू त एम्बुलेन्स भनेको चाहिँ के त बाटामा त हामीले चाहिँ बाटो छोडिदिनुपर्छ होइन।
त्यही त हो। एकदम
एम्बुलेन्स सेवा भनेको त जतिखेर पनि त्यो हस्पिटललाई त चलायमान बनाइराख्नु पऱ्यो नि त। उसलाई शनिबार आइतबार लाग्नु भयो भने सिफ्ट गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो जनतालाई त सेवाबाट वञ्चित गराउने गरी शनिबार र आइतबार हो म त ढुक्कसँग बस्छु भनेर सिफ्ट गराइदिने, बुधबार बिहिबार छुट्टी दिने कि उनीहरूलाई होइन, त्यो त्यसरी मिलाउनु पऱ्यो नि त।
हजुर हो।
यो बहाना मात्रै हो होइन। यो चाहिँ तपाईँको अलिकति बच्चाहरू चाहिँ शनिबार आइतबार 2 दिन छुट्टी हुँदाखेरि एउटा अलिकति बिग्रिन्छन् कि होइन भन्ने कुरा हो होइन। आजभोलि अब धेरै इन्टरटेनमेन्टका कुराहरू पनि जस्तो अब
एकदम हो। होइन, पाठ्यक्रमको तपाईँको कोर्स सकिँदैन भन्ने खालको कुराहरू पनि आइरहेछ होइन, पढाउनलाई टाइमिङ पुग्दैन भन्ने खालको कुराहरू पनि आइरहेछ।
होइन, अब प्र्याक्टिकल बेस अब शिक्षा नीतिमा पनि धेरै खालका परिवर्तनहरू होइन आइराखेका छन् होइन।
त्यही त हो।
5
हप्तामा 4 दिन चाहिँ होइन कोर्स पढाउने अथवा अलिक चेन्ज गर्नुपर्ने जरुरी छ।
गर्ने चेन्ज गर्नुपर्ने आइरहेको छ। यसले गर्दाखेरि कस्तो भने सबै कुरालाई चलायमान बनाउनु पर्यो कि एउटा कुराले अर्को कुरालाई बन्देज गराउनु भएन होइन।
एकदम।
त्यही भएर अब अघि नै हामीले भनिहाल्यौँ, अप्ठ्यारो त पर्न सक्छ, बानी नहुन्जेल अप्ठ्यारो पर्न सक्छ, जब बानी भइसक्छ त जस्तो तपाईँ हामीलाई भोलि अब हाम्रो जब हामीलाई अप्ठ्यारो पर्छ नि तब त अब अहिलेसम्म चाहिँ के भइरहेको रहेछ त, अहिलेसम्म अप्ठ्यारो नपऱ्यो भए त कहाँ कहाँ पुगिसक्नु पर्ने होला थियो होला नि त होइन।
हजुर हो। त्यही त।
त्यही कुराको उसले गर्दाखेरि आइतबार पनि चलाउँदाखेरि बिदा छुट्टी नदिँदाखेरि शुक्रबार आधा छुट्टी दिन्थ्यो, आधा दिन त शुक्रबार फुल डे गरेपछि के हुन्छ, फ्राइडे पछि 2 दिन के अरे 48 घन्टा बिदा हो होइन।
हजुर हो।
फ्राइडे पछाडिको 48 घन्टा भयो भने चाहिँ 48 घन्टासम्म त उसले फ्री माइन्डले केही न केही गर्न पायो, कर्मचारीको लागि एउटा रिलिफ हुने टाइम पनि पायो।
एकदम हो।
आइतबार उसले मेडिटेसन गर्न पायो, आइतबार उसले केही गर्न पायो, उसले फ्री रिफ्रेस हुन पायो होइन, इनर्जी कलेक्सन गर्न पाइयो,
हजुर हो। भनेको इनर्जी कलेक्सन गरेर काम गर्न पाइयो। भोलि उत्पादनको हिसाबले तपाईँको राम्रो भयो, फ्रुटफुल भयो भने त यो त राम्रै कुरा पनि हो।
एकदमै राम्रो जो मलाई चाहिँ लाग्छ हो नि, रेस्ट पनि चाहिन्छ हो, किनभने तर शुक्रबार अब सोमबार मङ्गलबार बुधबार बिहिबार 5 दिन चाहिँ हप्ताको 5 दिन चाहिँ उनीहरूले फ्रेस भएर काम गर्ने उनीहरूले सङ्कल्प गर्नु पर्यो।
मान्छेलाई रेस्ट पनि चाहिने कुरा हो, स्ट्रेसमा काम गर्नुभन्दा। एकदम।
2 दिन चाहिँ उनीहरूले फ्री, उनीहरूको कसैको ससुराल जानुपर्ने हुन्छ, कसैको घुम्न जानुपर्ने प्लान हुन्छ, कसैको के हुन्छ होइन, अफिसको कारणले उनीहरूले चिन्ता लिनु परेन, 2 दिन मेरो बिदा छ भनेर उनीहरू ढुक्क भयो नि त होइन, त्यो खालको एस्योर भयो होइन। अब त्यो हुँदै गर्दाखेरि देशले पनि अब अलिकति कार्यकुशलतालाई बढाउनु पर्यो होइन, कार्यकुशलता बढाउनु पर्यो, पेन्डिङ राख्नु भएन।
एकदम। तर पहिलाको तुलनामा अहिले तपाईँको कर्मचारीहरू 9 बजे ट्याक्कै पुग्ने होइन छ अरे भन्ने सुने हामीले, चेन्ज चाहिँ हुँदैछ होइन।
पुग्ने एउटा जुन एउटा नयाँ परिपाटी परिवर्तन हुँदैछ भन्ने, चेन्ज हुँदैछ भन्ने।
यो महानगरले तपाईँको रात्रि बस सञ्चालन गरेको रहेछ होइन, यो पनि एउटा राम्रै पक्ष होला नि त होइन।
हजुर होइन, रात्रि बस पनि भयो। हाम्रो त खास नेपाल त खै सानो भएर है किन हो होइन, अब रात्रिकालीन बजारहरू पनि बाहिर विदेशमा त देखिन्छ नि त, 24 घन्टा बजारहरू, अब दिउँसो लाग्ने बजार छुट्टै हुन्छ, रात्रिकालीन बजार छुट्टै हुन्छ होइन।
त्यही त हो।
त्यहाँका यो जोडीहरू हुन्छन्, के हुन्छन् त्यहाँ, एउटा मान्छे भनेको चाहिँ एउटा यस्तै त हो लाइफ सबैको होइन। अब हामीले कति कुरालाई बन्देज गर्ने, कति कुरालाई खुला छोड्ने भन्ने कुरा नि हुन्छ होइन।
त्यही त
हामी त्यही ब्याङ्ककतिर सिङ्गापुरतिर जाँदा नि अब रात्रिकालीन बजारहरू, गाडीहरू, यातायातहरू चलिरहेकै देखिन्छ 24 घन्टा।
एकदम हो।
त्यही दुबईमा पनि त्यस्तै हुन्छ होइन।
हजुर हो।
भनेपछि अलिकति सुरक्षाको दृष्टिकोणले केही च्यालेन्जेसहरू हुन्छ होइन।
त्यही त हो।
तर पनि एउटा हाम्रो नेपालमा पनि थोरै बिस्तारै बिस्तारै गरेर विकास भनेको त्यत्तिकै हुँदैन नि त होइन। हामीलाई चाहिँ अब 8 घन्टा सुत्नै पर्ने होइन। अब कोही अब त्यहाँ त अब दिउँसो रातभरि बजार गएर बजारमा व्यापार गरेर दिनभरि सुत्ने पनि हुन्छन् हेर्नु होइन।
एकदम हो।
सिफ्ट भयो नि त, त्यो सिफ्ट भयो भने रातभरि व्यापार गर्छन्, चलायमान बनाउनु, चलायमान हुने हो।
त्यही त हो, जसरी हुन्छ चलायमान हुने त हो होइन, आर्थिक हिसाबले।
त्यो हिसाबले चाहिँ अब मान्छेहरू कहिलेकाहीँ घुम्न गइरहेको हुन्छ, भिजिट गर्न गइरहेको हुन्छ होइन, कहाँ जाने त, बोर भयो, यो भयो, त्यो भयो भन्दा नि अब मान्छेले मान्छेको लागि सत्मार्गमा गएर है, फेरि अब कुमार्गमा गयो भने फेरि त्यही कुरो भोलि दुर्घटना हुने, बलात्कार हुने, छेडखानी हुने, झगडा हुने, जाँडका भट्टीहरू मात्रै चाहिँ त्यहाँ विकसित हुने गरी त भएन होइन।
त्यही त हो।
व्यवस्थापन हुने गरेर तपाईँको मैले एकचोटि यो ब्याङ्ककमा म एकचोटि बसेको थिएँ क्या, अलिक समय अलिक बढी 15-20 दिन बस्नु परेको थियो होइन।
ए हजुर,
त्यहाँ बस्दाखेरि चाहिँ रातभरि बजार लाग्थ्यो होइन। बिहान चाहिँ त्यहाँ बजार छ भन्ने कसैले कल्पनै गर्दैन, त्यति सफा के, त्यस्तो सफा निट एन्ड क्लिन के बिहान होइन।
त्यस्तो हुन्छ है।
उनीहरूको त्यो जति बजार हुनेन्जेल चाहिँ बजारै छ, खाने बस्ने त्यो सब कुरा भइरहेछ होइन। बिहान बाटो हो त्यो फेरि होइन, तर बिहान गएर हेर्दाखेरि त्यहाँ सबै उठाएर कहाँ लगिसकेको छ, राति बजारै हुँदैन थियो त्यहाँ, बाटो ढुक्क आनन्द।
ए त्यस्तो है।
अब त्यो गर्दा रहेछन् के भन्दाखेरि रातभरि जसले चाहिँ व्यापार गरे नि, अनि अब राति व्यापार गरेर दिउँसो गएर सुत्दा रहेछन् उनीहरू।
ए
दिउँसो अनि दिउँसो व्यापार गर्ने, अफिस जाने आफ्नो आफ्नो ठाउँमा गए, दिउँसो अफिस जाने पनि राति बजारमा केही किनमेल गर्नु पर्ने, रातिकालीन बजारमा गएर किन पनि पायो होइन।
त्यही त।
त्यहाँ 7-Eleven के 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 24 घन्टा खुल्ने स्टोरहरू पनि हुँदो रहेछ, उनीहरू त 24 घन्टा उनीहरू पनि सिफ्ट गरेर कर्मचारी राखेर
ए एकै ठाउँमा तपाईँको 24 घन्टा चलायमान भयो क्या त्यो।
रोजगार यसरी बढ्दैन नि त महाराज, रोजगार त बढाउनु परेन।
त्यही त हो।
रोजगार तपाईँको अब देशमै रोजगार दिन्छु भनेको छ होइन, अब रोजगार सिर्जना पनि हुनु पर्यो, अवसर पनि दिनु पर्यो होइन, अवसर पनि सिर्जना गर्नु पर्यो नि त।
हजुर हो,
यहाँ दिउँसो जस्तै रात्रिकालीन बजार चलाइदिने हो भने कति बेरोजगारहरूले रोजगार पाउँछन् भन्नु त होइन।
पाइन्छ पक्कै पनि।
अब त्यो एउटा व्यवस्थापन त गर्नु पर्यो सरकारले, अब सुरक्षाको दृष्टिकोणले होइन, त्यहाँ हुने हिंसाका दृष्टिकोणले, त्यहाँको यातायातको कुराहरू सबै कुरा व्यवस्थापन त गर्नु पर्यो।
यातायातको कुराहरू होइन,
तर जहाँसम्म यातायातले भनौँ न एउटा बालेन्द्र शाह हुँदाखेरि अब कान्ति पथमा कुन कुन चाहिँ 24 घन्टा खोल्ने के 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 मैले पनि कुराहरू सुनिरहेको थिएँ होइन।
एकदम
यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै सुरु गर्दा हुन्छ कि। मैले अघि नै भनिहालेँ, मैले बाहिर विदेशमा चाहिँ मोटरसाइकलमा पहिला चाहिँ मान्छेहरू ट्याक्सी जस्तै मोटरसाइकल ओहो हाम्रो नेपालमा पनि भए हुन्थ्यो भनेर मैले पनि कल्पना गरेँ कि त्यतिखेर।
हजुर हजुर हो,
यहाँ पठाऊ, त्यसपछि पठाऊ, अनि खै के धेरै आयो टुटल होइन। त्यसपछि अब अहिले त व्यावसायिक रूपमै कति बेरोजगारहरू रहेछ, त्यो गरेर पनि गुजारा गरिरहेको छन्, हजारौँ छन् हेर्नु होइन।
छ हजारौँ छन् नि, हजारौँ छन्।
भने हो नि, त्यो पाइने रहेछ नि त, मिल्ने रहेछ नि त।
अहिले तेलले गर्दाले समस्या भएको एकदम।
पहिलादेखि चाहिँ किन त्यो दृष्टि पुगेन? हामीले विदेश गएर हेरेर सबै कुराहरू त्यहाँको हामीले त्यहाँबाट सिक्ने भनेको राम्रो कुरा सिक्ने हो होइन। अब राम्रो कुरा ल्याउने हो, नराम्रो कुरा चाहिँ सिकेर आउँछन् यहाँ होइन। नराम्रो अनि त्यो नराम्रो कुरा गर्छन् होइन।
त्यही त।
नराम्रो कुरा हामीलाई चाहिएन, तिमीहरूले गर, तर राम्रो कुरा चाहिँ सिकेर गर्दा भयो नि त, हामीले त्यो यसरी लिनुपर्छ कि।
प्लेनमा चढ्नुभन्दा अगाडि उतै छोडेर आउनु पर्यो कि होइन, दिमागमा राम्रो राम्रो कुरा भएर ल्याउनु।
उता नराम्रो कुरा उतै छोडेर आउनु पऱ्यो, राम्रो राम्रो कुरा मात्रै लिएर आउनु पऱ्यो नि त। रोजगार कसरी सिर्जना गर्न सकिन्छ।
खैर तपाईँको यतिखेर अब चाहिँ भनौँ न वर्ल्डको टाइम्स म्यागजिनले निकालेको सयौँ चाहिँ प्रतिभाशाली व्यक्तित्वमा एकजना हाम्रो प्रधानमन्त्री पनि बालेन शाहको पनि नाम आएको छ होइन।
बालेन शाहको पनि नाम आएको छ एकदमै
भनेपछि अब आशावादी कुरा, उहाँले धेरै कुराहरू चेन्जेस ल्याउनुहुन्छ, हामीलाई आशा पनि छ।
होइन। उहाँको लागि एउटा कस्तो भने यो उहाँलाई विश्वले हेरिरहेको छ नि त अहिले होइन।
त्यही त हो।
विश्वले भन्दा नि साउथ एसियामा त आमूल परिवर्तनको रेखा कोरे भनेर चाहिँ अब उनीहरूले त्यो उनी गरेको छ, इन्डिकेटै गरेको छ होइन।
हजुर हो,
भनेपछि अब यहाँ चाहिँ अलिकति कस्तो भने यहाँका युवाहरू, यहाँ यो साउथ एसियामा बढ्दै गएको अराजकता होइन, साउथ एसियामा मौलाउँदै गएको भ्रष्टाचार, इभन इन्डिया पनि होइन भ्रष्टाचार, अनि त्यसपछि यहाँ भएको चाहिँ नि कुशासन होइन, अनि भ्रष्टाचार, यसले गर्दाखेरि चाहिँ जनताहरू एकदम कस्तो भने युरोपतिर अमेरिकातिर बढी आकर्षण भइरहेको थियो कि होइन।
हजुर हो,
किनभने मान्छेले खाडी क्षेत्रमा काम गर्न जानलाई त्यति मन लागेर नजाने होइन।
त्यही त हो।
अब मान्छे जानु पऱ्यो भने युरोपै रोज्ने डेस्टिनेसन होइन, उनीहरूको चाहिँ कोरिया अथवा यस्तै खालको देशहरू मात्रै रोज्ने भयो उनीहरू, पहिलो गन्तव्य उनीहरूले बनाउने भयो, अस्ट्रेलिया बनाउनु भयो होइन।
पहिलो गन्तव्य भनेको त्यहाँ हुन्थ्यो होइन। हो
त्यो भएर यो साउथ एसियामा आएको, साउथ एसियामै एउटा उदाउँदो ताराको रूपमा चाहिँ बालेन्द्र शाहलाई लिएका छन्। हेर्नु, यो हाम्रो नेपालका लागि चाहिँ धेरै सौभाग्यको कुरा हो।
एकदम।
हामीले नेपाल र नेपालीको आर्थिक अवस्था सुध्रियो र नेपाल र नेपालीको चाहिँ एउटा व्यवस्थामा सुधार गर्न सके, यहाँको शिक्षाको कारण, भ्रष्टाचारको निवारणको कारण, सुशासनको कारण यदि दिन सके बालेन्द्र शाहको नेतृत्व सरकारले भने यो चाहिँ संसारकै लागि अथवा विशेष गरी साउथ एसियाकै लागि एउटा उदाहरणको रूपमा प्रस्तुत भइरहेको छ कि। मैले सुनिरहेको थिएँ बङ्गलादेशमा पनि केही न केही परिवर्तन हुँदैछ अरे, अब यही कारणले गर्दा नेपाललाई उदाहरण दिन थालिसक्यो हो त।
पक्कै पनि हो। ए त्यही त है।
नेपाल तपाईँ हेर्नु न, इन्डियामै पनि हामीलाई कस्तो भने कतिपयलाई नपच्ला यो कुरा होइन, अब कतिपयलाई विभिन्न खालको अब विरोध जसरी नै गर्न पाउँछन्, गर्नेले गरिरहेको हुन्छन् होइन।
हजुर हो,
तर सकारात्मक तरिकाले बालेन्द्र शाहलाई हेर्दाखेरि उहाँ चाहिँ एउटा पर्दा पछाडिको शक्ति एकदमै अन्तर्राष्ट्रिय जगतमै उदाउँदो ताराको रूपमा देखेको छ नि त अहिले होइन।
एकदम।
उहाँलाई चाहिँ अब उहाँले चाहिँ
होइन, विश्वले सम्मान गर्छ भने हाम्रो त अलरेडी तपाईँको सम्मान त छँदैछ।
सम्मान छँदैछ उहाँलाई, त्यत्रो अब 2/3को मत दिएर नेपाली जनताले पत्याएको हो होइन।
ए हो,
अब उहाँ अब छिटफुट अलिकति अब विरोधका आवाजहरू स्वरूपहरू सामान्य कुराहरू आउँछन् होइन,
त्यही त हो। होइन, सर्वे सर्व तपाईँको बत्तीसै गुण लक्षण त कोही पनि हुँदैन।
कोही पनि हुँदैन। यसलाई हामीले सकारात्मक नै मान्नुपर्छ।
हजुर गुरु, जस्तो भनौँ न यतिखेर चाहिँ अब सहरलाई एकदम स्वच्छ बनाउने क्रममा चाहिँ फेरि पनि प्रहरीसँग समन्वय गरेर अब त्यो सुकुम्बासी बस्तीलाई फेरि जोत्ने अथवा चाहिँ अब डोजर लाउने भन्ने कुराहरू अगाडि बढिरहेको अवस्थामा अब यो सुकुम्बासीलाई नै पहिला व्यवस्थित गरेर मात्रै अनि चाहिँ गर्दा राम्रो हुन्थ्यो होला नि त, होइन?
हजुर, यस्तो छ कि सुकुम्बासी कस्तो छ भने नेपालमा सुकुम्बासी दुई प्रकारका छन् कि। एउटा म पनि सुकुम्बासी नै हो है, फेरि मेरो पनि कहीँ जग्गा पनि छैन, आश्रम कुटीहरू होइन।
ए हजुर, ए
हामीलाई चाहिँ यही हामीलाई त आफ्नै भूमि जस्तो लाग्छ, त्यही भएर हामी सुकुम्बासी हो, हामीलाई जग्गा चाहिएको कराउनै कराउँदैनौँ कि, चाहिएको पनि छैन होइन, सुकुम्बासी चाहिँ हो।
हजुर,
तर अब एउटा चाहिँ नेपालको एउटा वंशज नागरिकताको आधारमा केही नभएर अथवा कुनै कारणले होइन, भूकम्प यो चाहिँ के अरे भनौँ न एउटा प्राकृतिक प्रकोपको कारणले बनेका सुकुम्बासीहरू पनि छन् होइन।
ए हजुर,
त्यस्ता सुकुम्बासीहरूलाई जुन घरबारविहीन भए, खेतबारी सिद्धियो, सम्पत्ति सिद्धियो, उनीहरू वास्तवमा सुकुम्बासी हुन्। उनीहरू सडकमा, उनीहरू चाहिँ सुकुम्बासी बस्तीमा गएर गुजारा पुस्तौँदेखि गरेर आइरहेछन्, खाइरहेछन्, बसिरहेछन्।
हजुर, हो,
कोही चाहिँ विदेशबाट आएर सुकुम्बासी बनेर बस्ने पनि छन् कि होइन। अब विदेशबाट आएकाहरू जुन शरणार्थीको रूपमा आए, जस्तो भुटानी शरणार्थी भयो, रोहिङ्ग्याका कुराहरू कति आइरहेछन् हेर्नु होइन। अब यो विदेशीहरूले के गर्दो रहेछन् भने नेपाललाई चाहिँ एउटा प्लेटफर्मको रूपमा युज गर्दो रहेछन् कि प्रयोग गर्दा रहेछन् कि उनीहरूले यहाँ आउने सुकुम्बासी बनाउने।
ए हो, हो,
अनि सुकुम्बासी नजिक भयो, सुकुम्बासीको कारणले कस्तो हुँदो रहेछ भने अब यो चोरीदेखि चोरी डकैती झगडा होइन आदि कुराहरू पनि बढी मात्रामा चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न गाह्रो, किनभने उनीहरू चाहिँ अब उनीहरूको अलिकति उनीहरूलाई त्यो सामाजिक हिसाबले उनीहरू असामाजिक तत्त्वमै उनीहरू रमाउन खोज्छन् होइन।
बढी मात्रामा हुन्छ।
अब समाजलाई त्यो कुरा पर्दैन कि भएको चाहिँ त्यति हो होइन।
त्यही त हो,
अब उनीहरू चाहिँ आफू समाजको गुण तमोगुण, सत्वगुण, रजोगुण भन्छौँ नि, उनीहरूलाई तमोगुण मनपर्ने हुन्छ, सत्वगुणीहरू हुन्छन् समाजहरू होइन।
हजुर,
त्यही भएर सत्वगुण र तमोगुणको चाहिँ त्यहाँ टसल देखिन्छ कि त्यहाँ फलानाले यो गर्यो, यस्तो गर्यो होइन, छोरी जिस्काइदियो होइन, छोराले यो गर्यो, खोइ के के त्यो धेरै कुराहरू धुम्रपान भयो, मजा झै झगडा भयो।
एकदम हो। धुम्रपान भयो, मद्यपान भयो, झैझगडा भयो, चोरी भयो, होइन? हो,
यसले गर्दाखेरि सुकुम्बासी बस्ती चाहिँ एउटा बस्तीबाट सुकुम्बासीहरूलाई हटाउनु राम्रो कुरा हो होइन। तर पनि उनीहरू सुकुम्बासी भनेको त्यस्ता खालका सुकुम्बासीहरू नेपाल जसले चाहिँ जो हकदार छन् होइन, पूर्जा पाउन हकदार छन्, त्यस्ता नेपालीकै वंशजको आधारमा चाहिँ बनेका सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर उनीहरू
हजुर हो। होइन गुरु, त्यसलाई त लगत सङ्कलन गरेर सरकारले एउटा डाटा निकालेर पहिला सर्वेक्षण गर्ने अनि छुट्याउने, वर्गीकरण गर्ने, होइन?
हजुर गर्ने, हजुर होइन।
त्यो आधारमा व्यवस्थापन गर्दा त भइहाल्छ नि, ठुलो कुरो भएन।
यस्तो के पुराना सरकारहरूले सुकुम्बासीका नाममा अरबौँ बजेट भ्रष्टाचार गरेका छन् है। यो चाहिँ तपाईँको विदेशले पनि सुकुम्बासीलाई हामी चाहिँ व्यवस्थापन गर्छौँ भनेर बजेट ल्याउने, बजेट आफ्नै कार्यकर्ता भर्ने होइन। सुकुम्बासी आयोग सायोग दुनियाँ दिवाना हामीलाई थाहा छ नि त, पहिला पहिला त्यो थियो नि होइन।
ए हो हो,
त्यो आयोगको न सर्वेक्षण छ न केही छ, त्यहाँ अरबौँ बजेट आउँछ, त्यही बजेट आउने, पचाउने, खाने, सिध्याउने मात्रै त्यो कामहरू हुन्थ्यो त्यहाँ। अब सुकुम्बासीलाई प्रयोग गर्थे कि पहिला चाहिँ, किन प्रयोग गर्थे भने जुलुसमा, अनि त्यसपछि अब कतिपय चाहिँ अब यो गुन्डा राज भन्छ नि होइन, त्यहाँ एउटा चाहिँ समाजलाई चाहिँ एउटा चाहिँ भनौँ न भय डरको चाहिँ उसमा चाहिँ प्रयोग गर्थे कि पुराना दलहरूले।
हजुर हो, हो,
अहिले चाहिँ उनीहरूलाई चाहिँ भयरहित समाज बनाउनको लागि त सुकुम्बासी बस्ती पनि त्यहाँको कारण बन्न सक्छ नि त होइन।
एकदम,
त्यसको लागि चाहिँ सुकुम्बासी बस्तीलाई पनि त्यहाँबाट हटाउनुको मतलब उनीहरूलाई लखाट्नु होइन कि, उनीहरूलाई कुनै स्थान विशेष दिएर होइन, यो स्थानमा तपाईँहरू उहाँहरू त्यहाँ रोजगारको सिर्जना पनि गरिदिने होइन, उनीहरूलाई चाहिँ अब राम्रो ठाउँ दिने, उनीहरूको चाहिँ के छ होइन, उनीहरूलाई खान बस्न गाँस बास कपासको व्यवस्था हुने गरेर होइन, उनीहरूलाई चाहिँ एउटा निश्चित ठाउँ तोकेर तपाईँहरू चाहिँ त्यहाँ गएर बसिदिनुहोस्, तपाईँहरूको लागि सुरक्षित हाम्रो ग्यारेन्टी छ होइन भनेर उनीहरू चाहिँ एस्योर गराएर त्यहाँ गराउनुपर्छ।
हो हो हो, हजुर हो, कुनै ठाउँमा एउटा सामान्य व्यवस्थापन गरेर, त्यही त हो,
र त्यहाँ जानको लागि सुकुम्बासीहरू पनि तयार हुनुपर्छ। मैले पनि सुनेको थिएँ कति वर्ष त अब त्यही गाह्रो हो कि, कतिपय त सर्न पनि नमान्ने, त्यहीँ झगडा गरेर त्यहीँ बस्न खोज्ने होइन, डोजर गइदिने सुत्दिने, त्यो खालको चाहिँ नि अवरोधको कारक त बन्नु हुँदैन होइन।
त्यही त हो। डोजर चलायो भने डोजरको अगाडि गइदिने, होइन? त्यही त हो,
किनभने तर सरकारको दायित्व पनि के हो भने ठाउँ चाहिँ देखाइदिनुपर्छ। हाम्रो म सुकुम्बासी छु भने म त गएर कहाँ बस्ने त होइन, बस्ने मलाई सुत्ने ठाउँ त चाहियो।
एकदम हो, हजुर हो,
म भोलि कुनै पार्टीमा कहीँ सुतिरह भेटियो सरकारले कहीँबाट भने मलाई त्यहाँबाट उठाएर भाग भन्दाखेरि मलाई अर्को सुत्ने ठाउँ देखाइदिनु पऱ्यो नि होइन।
चाहियो, त्यही त हो, हो,
त्यो त हाम्रो सुत्न पाउने, मर्न पाउने सबैको होइन, त्यो एउटा अधिकार हो।
मानवताभित्र होइन, राज्य त सबैको हो।
तर त्यो भन्दै गर्दा यसरी नै मिलाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सुकुम्बासीको, किनभने भोलि सुकुम्बासीको कारणले जुन अघि हामीले रात्रिकालीन बजारको कुरा गऱ्यौँ होइन, रात्रिकालीन बस यातायातको कुरा गऱ्यौँ, यसमा चाहिँ कहीँबाट पनि अवरोध नआओस्, अवरोधको कारक हुनसक्छ कि
हजुर हो, एकदम हो। अन्त्यमा भनेपछि गुरु लगभग अब चाहिँ कुलमानजी र हर्कजीको जुगलबन्दी भयो भने यो चाहिँ लक्की साबित हुन्छ।
मिलेर जान सक्नुभयो भने उहाँहरूको लागि भविष्यको सुनिश्चितता एकदमै देख्छु मैले चाहिँ होइन।
हजुर हो,
उहाँहरूले अब भोलिका दिनमा जसरी अहिले रवि र बालेनको जुन जुगलबन्दी देखिया छ नि, त्यस्तै जुगलबन्दी उहाँहरूको पनि
एकदम सफलता भएको छ।